पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कानूनभन्दा माथि नभएको गृहमन्त्री ओमप्रकाश अर्यालको स्पष्टोक्ति। ओलीमाथि अनुसन्धान हुन सक्ने संकेत, अब पहिले जस्तो नहुने तर्क।
कानुनभन्दा माथि केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, जो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
नेकपा माओवादी केन्द्रकी संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहालले दिन सचिवालयबाट राजीनामा। आफूलाई देखाएर बुबा प्रचण्ड र पार्टी विरुद्ध योजनाबद्ध प्रहार भएकाले राजीनामा दिएको गंगाको प्रतिक्रिया। उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता नतिर्ने धम्की दिएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। इजरायलमा हमासको आक्रमणमा ज्यान गुमाएका कञ्चनपुरका विपिन जोशीको पार्थिव शरीरमा प्रधानमन्त्री सुशीला कार्कीद्वारा राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली व्यक्त। प्रधानमन्त्रीले विपिनको पार्थिव शरीरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित सभामा श्रद्धाञ्जली व्यक्त गरेकी हुन्। विपिन मात्र आमाको होइन, सम्पूर्ण नेपाली आमाको छोरा भएको प्रधानमन्त्रीको भनाई। विपिनको साहस र सङ्घर्ष नेपाली जनताको लागि प्रेरणादायी। विपिनको शव विमानस्थलबाट आजै कञ्चनपुर पठाइयो। विपिनको परिवारलाई 2 लाख सहयोग गर्ने सुदूरपश्चिम सरकारको घोषणा। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कानूनभन्दा माथि नभएको गृहमन्त्री ओमप्रकाश अर्यालको स्पष्टोक्ति। ओलीमाथि अनुसन्धान हुन सक्ने संकेत, अब पहिले जस्तो नहुने तर्क। उनले भने ओलीलाई बाहिर जान नदिने निर्णय सरकारको होइन, न्यायिक जाँचबुझ आयोगको हो। पूर्व ऊर्जा मन्त्री दीपक खड्का जेनजी आन्दोलनपछि भारत गएको भए पनि अहिले फर्किएको गृहमन्त्रीको दावी। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई शिक्षा मन्त्री महावीर पुनले दिए चट्याङको संज्ञा। जेनजी आन्दोलनलाई संक्रमणकालीन अवस्थाको रूपमा वर्णन गर्दै मन्त्री पुनले भने चट्याङले अलिकति विध्वंस गर्यो। विषम अवस्थामा राष्ट्रलाई सहयोग गर्न आफू मन्त्री बन्न बाध्य भएको र निर्णय स्वविवेकले लिएको मन्त्री पुनको भनाई। जेनजी आन्दोलनका क्रममा देशभरका प्रहरी कार्यालयमा राखिएका उत्तर पुस्तिका जलेपछि पुनः परीक्षा गर्न 1 करोड 75 लाख खर्च लाग्ने अनुमान। विश्वविद्यालयको उपकुलपति प्रधानमन्त्री हुने प्रावधान हटाउनु पर्नेमा मन्त्री पुनको जोड। निर्वाचन आयोगमा नयाँ दल दर्ताको निवेदन दिने दलको संख्या 17 पुग्यो। नयाँ दल दर्ता भए संख्या अझ बढ्ने। हालसम्म दर्ता भएका दलको संख्या 124 रहेको छ। सबै निवेदनमाथि आयोग अध्ययनको क्रममा केही दलको चुनाव चिन्ह फेर्न आयोगको आग्रह। भाइटिका र शनिबार बाहेक तिहार बिदामा पनि सर्वोच्च अदालत खुल्ला। बन्दी प्रत्यक्षीकरणमा मात्र सुनवाई हुने। अदालतको प्रशासन शाखाका अनुसार यस अवधिमा बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म मात्र बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट निवेदनमा सुनवाई हुनेछ। भागेको भनिएका पूर्व मन्त्री दीपक खड्का काठमाडौँमै सार्वजनिक। गृहमन्त्री ओमप्रकाश अर्यालले देश छाडेको दावी गरेका निवर्तमान ऊर्जा मन्त्री दीपक खड्का आज काठमाडौँ स्थित आफ्नै जलेको निवासबाट सार्वजनिक भएका हुन्। सरकारलाई चुनौती दिँदै खड्काले भनेका छन्, म डराउँदिन, भागेको पनि होइन। नेकपा माओवादी केन्द्रकी संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहालले दिन सचिवालयबाट राजीनामा। आफूलाई देखाएर बुबा प्रचण्ड र पार्टी विरुद्ध योजनाबद्ध प्रहार भएकाले राजीनामा दिएको गंगाको प्रतिक्रिया। पार्टीमा जिम्मेवार कार्यकर्ता भएर आजीवन क्रियाशील रहने जानकारी। तिहार लागेसँगै काठमाडौँका सडक सुनसान। कर्मथलो काठमाडौँमा बस्ने धेरैजना तिहारका लागि गाउँ फर्किएका कारण र कार्यालयहरू पनि बन्द भएकाले सवारी चाप घटेको हो। बजार क्षेत्रमा भने तिहारका सामान किनमेलमा व्यस्तता। आज तिहारको तेस्रो दिन साँझ घर घरमा लक्ष्मी पूजा गरियो। नेपालमा जापानिज इन्सेफ्लाइटिस संक्रमण भयावह बन्दै संक्रमित 32 को मृत्यु। 45 जिल्लामा 172 जना संक्रमित, 60 वर्षमाथिका 15 जनाको मृत्यु भएको र अधिकांश मृतकले खोप नलगाएको पाइयो। जेही संक्रमणको नियन्त्रणको लागि खोप, लामो बाहुलाको लुगा लगाउने, सरसफाई र लामखुट्टे धपाउने उपाय अपनाउन चिकित्सकको आग्रह। नेपाल राष्ट्र बैंकले आइतबारसम्म बेच्यो तिहार लक्षित 410 किलो चाँदी। राष्ट्र बैंकले सुनका असर्फी नयाँ नछापेका कारण सर्वसाधारणलाई सुन बिक्री नगरेको हो। उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता नतिर्ने धम्की दिएका छन्। न्यायिक प्रक्रिया अपहरण गरेर रकम मागिएको दावीका साथ रकम नतिर्ने नेपाल विद्युत प्राधिकरणमा निवेदन पनि दर्ता गराएका छन्। प्रमाण बिना जबरजस्ती रकम असुली प्रयास भएको भन्दै उद्योगीले प्रधानमन्त्रीलाई समेत पत्र बुझाइसकेका छन्। चालु आर्थिक वर्षमा 6 लाख मेट्रिक टन रासायनिक मल आयात लक्ष्य। हालसम्म 4,71,300 मेट्रिक टन बराबरको बोलपत्र आह्वान। अहिले 1,08,908 मेट्रिक टन मल मौजातमा रहेको कृषि मन्त्रालयको भनाई। हिउँदे खेतीका लागि पर्याप्त मात्रामा मल मौजात रहेको दावी। मुस्ताङमा असोज महिनामा 75,000 भन्दा बढी पर्यटकको आगमन। दशैं तिहारको बिदाका कारण पर्यटक संख्या उल्लेख्य रूपमा बढेको हो। 75,740 आन्तरिक र 9,859 विदेशी पर्यटक। मुक्तिनाथ, लोमाथाङ दरबार, ढुम्बाताल, मार्फा, नीलगिरी र धौलागिरी हिमशृङ्खला जस्ता स्थल पर्यटक आकर्षणको केन्द्र बनेका छन्। स्वास्थ्य मन्त्रालयद्वारा नर्सहरूको समस्या समाधान गर्न 14 सदस्यीय उच्च स्तरीय समिति गठन। समितिलाई 7 दिनभित्र नर्सका समस्या समाधानका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न कार्यादेश। लामो समयदेखि पटक पटक उठिरहेका नर्सिङ पेसाका चुनौतीहरूको स्थायी समाधान खोज्ने उद्देश्यले यो पहल गरिएको हो। र 21 वर्षीय टिकटक मोडल आचलनाथ मृत्यु प्रकरणमा 5 जना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता। प्रहरी अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। मुद्दामा सन्जु विक पक्राउ, बाँकी 4 जना फरार। नाथले टिकटक लाइभपछि पाएको धम्कीकै कारण आत्मदाह गरेकी थिइन् भन्ने अनुसन्धानबाट खुलेको छ।
गृहमन्त्रीज्यू, यो पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागेर विदेश पुग्नुभयो भनेर तपाईँले अभिव्यक्ति दिनुभएको थियो। उहाँले त आज जलेकै घरबाट म घरमै छु है भन्नुभयो, किन यस्तो अफवाह फैलाउनु भएको?
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन, भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो के
होइन, तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो उहाँ? तपाईँले बोल्दाखेरि
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ होइन। त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको थिइनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
तपाईँले 2 दिन अगाडि बोल्नुभएको थियो।
हजुर हो त, इन्टरभ्यू छापिएपछि आउनुभयो, भइहाल्यो त्यो होइन, नो कमेन्ट।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई एउटा च्यालेन्ज गर्नुभएको छ कि यो बाहिर त के अरे बाहिर जान दिन्न भन्ने जुन किसिम
हजुर के चिज त्यो होइन, आयोगले गरे हो, आयोगले भन्नु पर्यो नि, सरकारले गरे होइन नि उहाँलाई।
ल मलाई समाएर देखाऊ भनेर एउटा चेतावनी समेत दिनुभयो।
त्यो चाहिँ कानुन मान्दैन भने अब उहाँले कानुनभन्दा माथि केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, जो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
हो।
स्वदेशमा भएका नेपाली, विदेशमा भएका नेपालीहरूले खोजिरहेका थिए। केही दिन पूर्वसम्म हामीलाई के विश्वास थियो भने विपिन जिउँदैछन् भन्ने हामीलाई महसुस लागेको थियो। अनि त्यसबेला विपिन फर्केर आउँदा उसलाई एउटा भव्य स्वागत गरेर यही विमानस्थलबाट लिएर जाने हाम्रो इच्छा थियो, तर त्यो भएन। दुर्भाग्य भनौँ हामी कि विपिन अब यो दुनियाँमा रहेनन्। आज उनी त्यसरी उनको शव मुलुकमा, आफ्नो जन्मेको मुलुकमा फर्केको छ। निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकाङ्क्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ नि कि एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुककै छोरो, प्रत्येक नेपाली आमालाई यो विपिन चाहिँ छोरो हो। र विपिन भन्ने यो तीन वर्ड, तीन शब्द जुन छ, अब कसैले विपिनलाई बिर्सिन सक्दैन, किनभने उसको बहादुरी, उसले गरेको सङ्घर्ष, उसलाई अपहरण गर्नुभन्दा पहिले उसले गरेको जुन भिडियोहरूमा आइरहेको छ, कसरी उसलाई चाहिँ अपहरण गरेर लिएर गइयो, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो दुनियाँमा विपिन छैन, तर तैपनि विपिन छ हाम्रो लागि। विपिनलाई हामीले उसलाई ससरै नदेखे पनि उसको आत्मा देशमा छ र विपिन हाम्रो मनमा छ। विपिन कहिले पनि यो देशबाट मुलुकबाट यो शब्द जाँदैन। उसले आफ्नो देशको एउटा नाम त राख्यो राख्यो, तर उसले इजरायलमा गएर पनि त्यो सम्मान जुन पायो, इजरायली जनताबाट पायो, त्यो एउटा चाहिँ एउटा महत्त्वपूर्ण कुरो छ। त्यसको अतिरिक्त त्यो एउटा बहादुर युवा भन्नुपर्छ। यति चाहिँ मतलब साहसी, चाहेको भए ऊ आफू बाँच्न सक्थ्यो, त्यो परिस्थितिलाई बुझ्यो भने चाहेको भए बाँच्न सक्थ्यो त्यो परिस्थितिमा, तर ऊ साथीहरूलाई बचाउनतिर गयो र आज हाम्रो बिचमा छैन। तर तापनि म के ठान्छु भने छ, हरेक नेपाली आमाको छातीमा विपिन सधैँ स्मरणीय हुन्छ। यसको अतिरिक्त मलाई के लागेको छ भने विपिनको जुन अवस्था थियो, त्यो विपिनले जुन सङ्घर्ष गरेको थियो, त्यो सङ्घर्षमा उसको जन्म दिने आमा र उसको बहिनीले यति कष्ट गरे, यति दुःख गरे, उसलाई बचाउन, जिउँदो फर्काउन यति परिश्रम गरे, यति मेहनत गरे, तर आज उनीहरूले चाहिँ विपिनलाई जिउँदो रूपमा पाएन। मलाई लाग्छ त्यो उहाँमा कति शोक परेको होला, उसको बुवालाई, उसको आमालाई, उसको बहिनीलाई ठुलो शोक परेको छ। म उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न भन्छु, उहाँका परिवार स्वजनहरूलाई चाहिँ मैले धैर्य धारण त्यसैले आज बहुत दुःखको साथ यो कुरा भन्नु पर्यो। धन्यवाद छ।